मैले यो देश र जनताको लागि राम्रो हुने बाहेक काम गरेको छैन। त्यहाँ भएर सही डिसिजन गरेको छु। यो देश र जनताको लागि जुन काम गरेको छु, यदि त्यो काम नगरेको भए आज 3 दिनमा एक दिन बत्ती आउने अवस्था हुन्थ्यो। बत्ती पनि नभएको भए यो देशमा ग्यास पनि नभएको, पेट्रोल डिजल पनि नहुने, बत्ती पनि नहुने भएको भए यो देश के हुन्थ्यो? आज एउटै चिज आत्मनिर्भर छ भने विद्युत मात्रै छ, त्यो हामीले गरेको। सरकारको विरुद्ध भन्दा पनि सरकारलाई जगजगाउन खोजेको हो। हामीले सरकारलाई सुझाव दिइरहेछौँ, सरकारलाई राम्रो गर्नुहोस् भनिरहेछौँ, सरकारलाई हामीले राम्रो गर्नुहोस् भनिरहेछौँ, राम्रो कुराको हामीले समर्थन पनि गरेका छौँ र गलत कुरा गलत भयो, यो अर्थ मन्त्रालयको बजेट मार्फत आएको चिजहरूमा गलत भयो, केही विषयहरूमा उठाउनु पर्ने विषयमा हामी राजनीतिक पार्टी हौँ, हामी संसदमा छैनौँ।
तर सरकारका सुरुवाती दिनहरूमा तपाईँले मजाले समर्थन गर्नुभएको थियो नि।
हामी यो देशको सशक्त शक्तिको रूपमा र सबभन्दा महत्त्वपूर्ण र सबभन्दा शक्तिशाली शक्तिको रूपमा हामी स्थापित भएर हामी कुनै पनि चिजमा हामीले गलत काम गरेका छैनौँ।
कतिपयले
मैले गलत काम गरेको भए विगत 8-10 वर्षमा मलाई कुन कुन ठाउँमा गएर उभ्याउँथ्यो होला, तपाईँहरूले बुझ्नुहोस् त्यो बेलाको सरकारहरूले के के गरेको थियो भनेर। गर्न नसके पनि जति गर्न सकिन्छ बिस्तारै त्यो चाहिँ पेनिट्रेसन गर्दै जाने हो। त्यसलाई प्रतिस्थापन गर्नतिर हामीले सरकारले नीति बनाउनुपर्छ, कार्यक्रम ल्याउनुपर्छ।
तपाईँहरूले यो हस्ताक्षर अभियान गरिरहनु भएको छ, डेडिकेटेड ट्रङ्क लाइनको बक्यौता तिर्न लगाउनु पर्यो उद्योगीलाई र त्यसपछि भ्याट लागेको जुन 50 युनिटमा भ्याट लाग्ने छ त्यो हटाउनु पर्यो भनेर सिग्नेचर गरिरहनु भएको छ। त्यो सिग्नेचरले पनि काम गरेन भने तपाईँहरू के गर्नुहुन्छ त्यसमा?
यो हाम्रो जनताको अभिमत भनेको ठुलो हुन्छ। जनताको अभिमत भनेको आम जनताले यो विषयलाई सबैले चाहिँ एउटा चाहिँ हस्ताक्षर गरेर अभियानको रूपमा हस्ताक्षर गरेर सरकारलाई बुझाउँछौँ। त्यसपछि पनि सरकारले यो विषयमा गम्भीर रूपमा ध्यान दिएन भने हामी त्यसपछि अर्को कार्य।
तपाईँको यो अभियानमा सीके राउत पनि उपस्थित हुनुभयो, के पार्टी एकताको सम्भावना बढेको हो? त्यो छलफल भएको हो?
आज उहाँहरूले यो हाम्रो अभियानलाई उहाँहरूले स्वतःस्फूर्त रूपमा यो अभियानलाई सहयोग गर्छौँ भनेर उहाँहरू आउनुभएको छ। यो उहाँहरू मात्रै होइन, सबै पार्टीको चाहिँ साथीहरू, सबै समाजसेवी, सबै कलाकार, बुद्धिजीवी सबैलाई हामी आह्वान गर्छौँ यो चाहिँ हाम्रो अभियानमा ऐक्यबद्धता चाहिँ गर्नको लागि चाहिँ आइदिनु हुन हामी हार्दिक अनुरोध।
तपाईँ यो सरकारको 5 महिना नपुग्दै सरकारका यी गतिविधिहरूको विरुद्ध आउनुपर्ने भयो, के सरकारले काम नगरेकै हो त अहिले चाहिँ?
सरकारको विरुद्ध भन्दा पनि सरकारलाई जगजगाउन खोजेको हो। हामीले सरकारलाई सुझाव दिइरहेछौँ, सरकारलाई राम्रो गर्नुहोस् भनिरहेछौँ, सरकारलाई हामीले राम्रो गर्नुहोस् भनिरहेछौँ, राम्रो कुराको हामीले समर्थन पनि गरेका छौँ र गलत कुरा गलत भयो, यो अर्थ मन्त्रालयको बजेट मार्फत आएको चिजहरूमा गलत भयो, केही विषयहरूमा उठाउनु पर्ने विषयमा हामी राजनीतिक पार्टी हौँ, हामी संसदमा छैनौँ।
तर सरकारका सुरुवाती दिनहरूमा तपाईँले मजाले समर्थन गर्नुभएको थियो नि।
हामी संसदमा नभएको लागि सडकबाट हामी आवाज उठाउनु हाम्रो आवश्यकता हो। किनभने संसदमा जो जो चाहिँ पार्टीहरू छन्, संसदमा यो विषय उठाउन प्रभावकारी रूपमा उठाउन सकेको छैन, उहाँहरूले उठाउनु भएको छैन। त्यो भएको हुनाले हामीले यो सडकबाट यो चाहिँ बाध्य भएर यो सडकबाट हामीले उठाउनु।
भनेपछि सरकार फेलियर हुन लागेको हो।
म अहिले भन्दिनँ अब सरकार कस्तो छ के भयो भन्ने कुरा। अब सरकार हाम्रो कारणले फेलर हुँदैन। सरकार फेलर भयो भने उहाँहरूकै पार्टीभित्रको अन्तर्द्वन्द्व होला, पार्टीभित्र के के चलिरहेछ त्यही कारणले होला।
अर्को अन्तिम क्वेसन,
हाम्रो कारणले हामी सुझाव दिन्छौँ सरकारलाई राम्रोसँग जाओस्, सरकार अझै राम्रो काम गरोस् र हामी खबरदारी गरिरहेछौँ। यो खबरदारी भनेको जनताको पक्षको खबरदारी हो। सरकारले बुझेर जानु पर्यो, जनताको अभिमतलाई बुझेर अगाडि बढ्नु पर्यो नि, त्यसलाई विरोधको रूपमा लिनु हुँदैन।
अब अन्तिम क्वेसन, यो उज्यालो नेपाल पार्टी वैकल्पिक शक्तिको रूपमा देखिन खोजेको हो।
अब उज्यालो नेपाल पार्टी म वैकल्पिक भने धेरैचोटि आयो। हामी यो देशको सशक्त शक्तिको रूपमा र सबभन्दा महत्त्वपूर्ण र सबभन्दा शक्तिशाली शक्तिको रूपमा हामी स्थापित भएर छौँ।
कतिपयले राजसभाको एकमात्र विकल्प उज्यालो नेपाल पार्टी।
धन्यवाद। हाम्रो जेनजीहरू।
जे पनि छानबिन गर्न उहाँहरूलाई छुट छ। र हामी कुनै पनि चिजमा हामीले गलत काम गरेका छैनौँ। मैले गलत काम गरेको भए विगत 8-10 वर्षमा मलाई कुन कुन ठाउँमा गएर उभ्याउँथ्यो होला, तपाईँहरूले बुझ्नुहोस् त्यो बेलाको सरकारहरूले के के गरेको थियो भनेर। मैले यो देश र जनताको लागि राम्रो हुने बाहेक काम गरेको छैन। त्यहाँ भएर सही डिसिसन गरेको छु। यो देश र जनताको लागि जुन काम गरेको छु, यदि त्यो काम नगरेको भए आज 3 दिनमा एक दिन बत्ती आउने अवस्था हुन्थ्यो। बत्ती पनि नभएको भए यो देशमा ग्यास पनि नभएको, पेट्रोल डिजल पनि नहुने, बत्ती पनि नहुने भएको भए यो देश के हुन्थ्यो? आज एउटै चिज आत्मनिर्भर छ भने विद्युत मात्रै छ, त्यो हामीले गरेको।
हेर्न सक्नुहुन्छ दर्शक महानुभावहरू, कुलमान घिसिङ जिन्दाबाद नारा लगाइरहेका छन्, हेर्न सक्नुहुन्छ यहाँ। दर्शक महानुभावहरू, उज्यालो नेपाल पार्टीले हस्ताक्षर अभियान सुरु गरेको छ। अहिले माइतीघर मण्डलादेखि उज्यालो नेपाल पार्टीले हस्ताक्षर सङ्कलन गरिरहेको छ। हेर्न सक्नुहुन्छ हस्ताक्षर गर्नेको भिड। जुन सरकारले 50 युनिटभन्दा धेरै बत्ती बालेपछि जुन कर भ्याट भनिरहेको थियो त्यो खारेजको माग गर्दै अहिले यो माइतीघर मण्डलामा उज्यालो नेपाल पार्टी कुलमान घिसिङको नेतृत्वमा यहाँ हस्ताक्षर सङ्कलन भइरहेको छ, हेर्न सक्नुहुन्छ। अहिले माइतीघरमा हस्ताक्षर गर्नेको भिड हामीले हजुरलाई देखाइरहेका छौँ।
चलाइराख्नु भएको छ यो सरकार विरुद्ध खबरदारीको लागि। यो दृश्य तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ। ऋषि धमला, सीके राउत लगायतका व्यक्तिहरूले दिनको लागि सीके राउतलाई पनि हामी यहाँ देख्न सक्छौँ। उहाँले पनि हस्ताक्षर गर्नुभएको छ। यो दृश्य हेर्नु तपाईँहरूले। हामी माइतीघर मण्डलादेखि प्रत्यक्ष प्रसारण तपाईँहरूलाई देखाइरहेका छौँ। यति बेला हेर्नुहोस्, सीके राउतले यहाँ हस्ताक्षर गर्नुभएको छ यो अभियानलाई। अब ऋषि धमला
यतिखेर हस्ताक्षर गर्दै हुनुहुन्छ, हेर्न सक्नुहुन्छ।
उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङ आफैले यो डेडिकेटेड ट्रङ्क लाइन ल्याएको छ र माइतीघरमा उहाँले हस्ताक्षर अभियान सञ्चालन गर्दै हुनुहुन्छ। दर्शक
ए के भयो? मिलाउनु भाइ, मेकअप गरौँ।
घिसिङले यो सरकार विरुद्ध खबरदारीको हस्ताक्षर गर्दै हुनुहुन्छ र उहाँको यो खबरदारी एक महिनाभन्दा लामो चल्नेछ। दर्शकवृन्द, सरकारले कर बढाएको र विद्युतमा झन् कर बढाएको, 13-14% कर बढाएको भन्दै उहाँहरू चाहिँ ऋषि धमलाले पनि टक्कै अब साइन उज्यालो नेपाल पार्टीको टोपी समाउँदै ऋषि धमलाले गर्ने गरे हस्ताक्षर दिए कुलमान घिसिङको यो अभियानलाई साथ।
आइहाल्छ यार।
हेर्नुहोस् जनताहरू, यति बेला यो दृश्य देखाइरहेको उहाँले हस्ताक्षर गरिसक्नु भएको छ। हस्ताक्षर गरिसक्नु भएको छ। यति बेला हेर्नुहोस्, ऋषि धमलाले हस्ताक्षर गर्दै हुनुहुन्छ र यो रासपा सरकार, बालेन सरकारले।